यस्तो बुढालाई छोडेर कता जाने?
दर्शकवृन्द, आजभन्दा 12 वर्ष पहिला विदेशमा काम गर्ने क्रममा घरको छतबाट लडेर उहाँको मेरुदण्ड भाँचियो। अहिले उहाँ जीवन मृत्युसँग लडिरहनु भएको छ।
बाख्रा थिए गोरु दुई तिन दिन बेचेँ, भैँसी बेचेर लगेर गएँ। तिनले नि केहीले नपुगेर यस्तै यिनी वनका यिनका पैसा नि उहीँ काटेर उपचार गरेर लाएँ।
घरको आर्थिक अवस्था निकै कमजोर भएपछि ठुलो सपना देखेर विदेश गएका वीरबहादुर त्यो सपना सपनामै सीमित भयो।
अब मैले के गरौँला र, अब मेरो जिन्दगी यस्तै हो। अब उनलाई अब बिचल्ली पारे आफू नि बिचल्ली परिने हो कि भन्ने अब त्यता सोचे आयो।
20-22 वर्ष पहिला भागेर विवाह गरेको यो दम्पतिको कथा तपाईहरूमा आज प्रस्तुत गर्दैछु। आज 12-13 वर्ष भयो तपाईलाई हेरेर कुरेर बसिरहनु भएको छ।
बस होइन, मेरो बुढी बसेको, तर अरू मैले अरू बुढीलाई पनि भन्न सक्दैन थिएँ, अरू पनि जान सक्थ्यो होला सायद।
हजुर
मेरो बुढी खोइ किन बसी म नै अचम्म पर्छु।
हजुर
कोही बेला रिसा बेला तँलाई दुःख पऱ्यो भने जा भन्नु सक्छु होइन, तर त्यस्तो गर्नु अब खोइ के छ यसको, अब थुपुकी कुरेर बसेपछि अब स्याहार पारेकी छ, एक गाँस खाना दिएकी छ अब। र भाएर बिहा गरेको त्यही सम्झेर त होला असम्म कुरेको, नत्र त कुर्नेवाला त होइन नि त खासै, हामी त हो होइन, जोतले त कुर्दैन नि, मलाई यो आफ्नै थाहा छ नि त।
हजुर।
तर मेरो बुढी त थपक्कै बसेपछि है।
हजुरको नाम के दाइ?
मेरो वीरबहादुर दमाई,
दिदीको?
मेरो प्रेमकला दमाई।
के भयो हजुरलाई?
यो मेरो विदेशमा घटना भएको,
के भएको विदेशमा?
छतबाट खसेर।
विदेशमा छतबाट खस्नु भएको?
हजुर,
के भएर खस्नुभयो छतबाट?
त्यो भराङ फुस्केर त्यो स्टाफोल्डिङको हुन्छ अरे लगाएको, स्टाफोल्डिङ फुस्केर टाउको घुसेर खस्यो।
हजुर, के काम गर्दै गर्दा हो कि कस्तो के?
हजुर, काम गर्दा है त्यो गल्ती आफ्नो हो कि आफूले अब सेफ्टी बेल्ट लगाइएको थिएन, सेफ्टी बेल्ट दिन्छ नि उहाँ त, तर सेफ्टी बेल्ट लगाइएको थिएन, त्यो कारणले अब आफ्नै गल्ती हो खस्नु।
हजुर हजुर हजुर। कति वर्ष भयो यस्तो भएको?
अहिले 12 वर्ष, एक हप्ताको बल्ल होसमा आएको पऱ्यो, थाहा पाइएन, एसीमा राखेको रहेछ।
हजुर।
एक हप्ताको होसमा आउँदाखेरि बल्ल अस्पतालमा रहेछ भन्ने थाहा पाएको।
ए
पछि त अब 3 महिनासम्म उहीँ अस्पतालमा बस्यो।
हजुर।
अब उहाँ एकैचोटि तपाईँको ढाड भाँच्छु भनेको चाहिँ
है, ढाड भाँचिया छ अहिले हजुरको।
मेरुदण्ड फुस्केको।
तपाईँलाई कसरी थाहा भयो दिदी श्रीमान छतबाट खस्नुभयो भन्ने कुरा कसरी थाहा पाउनुभयो?
मैले त अब बिहिबार शुक्रबार परेको थियो कि बुढाको।
हजुर।
शुक्रबार परे बेलामा सधैँ फोन गर्नुहुन्थ्यो। त्यो दिन फोन बेलुकीमा सधैँ फोन आउँथ्यो, त्यो दिन फोन आएन।
ए
त्यहाँ मोबाइल स्विच अफ भयो मैले फोन हान्दा त्यस पछाडि किन स्विच अफ भयो मोबाइल भने अर्को दिन नि स्विच अफ, 2-3 दिनसम्म लगातार स्विच अफ भयो।
हजुर हजुर
हुँदाखेरि मलाई टोलहरूका मेरै दाजुभाइहरूले पनि बताउनु भएन यो यस्तो बिरामी भएछ भनेर, कसैले पनि बताउनु भएन, आत्तिन्छु भनेर हो कि के हो।
हजुर।
पछि माथि उपुलचौरको एउटा देवर बाबु हुनुहुन्थ्यो, उहाँले चाहिँ यस्तै छेत्रीको छोरा हो, उहाँले चाहिँ उहाँलाई फोन गरेँ, उहाँलाई थाहा छ उहाँ कतारको लागि भन्नुभयो र उहाँलाई फोन गर्दाखेरि उहाँले म जान्छु भाउजू, उहाँ गएर भेट्छु र दाईको अवस्था कस्तो छ भेटेर तिमीलाई मैले खबर दिन्छु भन्नुभयो। त्यहाँ गइसकेपछि जानुभएछ, उहाँ गएर दाईको लास्टै अवस्था रहेछ भाउजू, दाई अब 2-3 महिनालाई हस्पिटलमै चाहिँ हुन्छन् अब टेन्सन नगर, टेन्सन गर्ने कुरा नि केही छैन, अब तिमीलाई लामो समय चाहिँ अब दुःख हुने भयो, अब दाईको अवस्था पहिलेको जस्तो होला भनेर मैले पनि चिताएको छैन भनेर उहाँले एकदम नढाँटेरै भन्नुभएको। त्यति बेला नानीहरू पनि सानसाना थिए, नानी बाबु त्यत्रो थिए। त्यति बेला धेरै दुःख पनि भयो। अब बुढो विदेशमा कमाउन गएर धेरै ऋण काटेर पठाएको थिएँ, त्यो ऋण नतिर्दै बुढा त्यस्ता भए। आखिर कतैबाट केही कुराको ऊ पनि भएन मलाई। अब सबैभन्दा कमै धन पैसा चाहिँ त्यति बेला। अब सबै मान्छेबाट म धेरै धेरै बाइक पनि हुँदै गएँ। कसैले मलाई 2-4 पैसामा सहयोग गर्ने पनि भएनन्। म त्यही मेला पाता काम गर्नेले दिए गरेँ सहयोग, नत्र भने मलाई 500 रुपियाँ पनि कसैले सहयोग दिनु भएन। धेरैको दुःख कष्ट कटाएर मैले 3 भाना नानीहरू पनि हुर्काएँ। हुर्काएर तिनी नानीहरू पनि धेरै पढ्न नि पाएनन्।
अब मेरो श्रीमान फर्केर आउने हो कि होइन भन्ने के सोच्नु भएको थियो नि त्यति बेला?
थिएन फर्केर आउलान्, अब बुढा फर्केर आउनुहुन्छ चाहिँ भन्ने त थिएन चाहिँ।
पछि अब कम्पनीले फेरि मेरै अङ्कलले कम्पनीले पठाइदिनु भयो, सहयोगहरू पनि केही भएन, दिएछैन। हामीले चन्दा उठाएर तिम्रो बुढालाई घर पठाउँछौँ बुहारी भनेर उहाँले फोन गर्नुभएको। त्यहाँ हुन्छ अब मलाई अब के गर्नु त, जस्तै भए पनि अब पठाइदिनुहोस्, अब जसो जे हो गरेर हुन्छ पठाइदिनुहोस् घरमै भनेका मैले।
12 वर्षदेखि हैन अहिले व्हिलचेयरमा हुनुहुन्छ। यो 12 वर्षमा छोरछोरीहरू हुर्काउनलाई हैन, श्रीमानको स्याहार सुसार गर्नलाई अब आर्थिक अवस्था पनि पक्कै पनि निकै कमजोरै छ होला हैन।
हजुर, धेरै कमजोर छ।
कसरी म्यानेज गर्नुभयो नि, कसरी यो समाधान गरिरहनु भएको छ नि
अब के गर्नु सर, त्यस्तै खालि बाहिर गोड्ने दिनभरि, अब त्यही पनि बिरामी नहुन्जेल त बाहिर मैले काम गर्ने एक्लै, अब नानीहरू साना हुन्जेरी पनि अब एक्लै काम गर्थेँ। नानीहरू खासै हिँड्ने जत्रो भएपछि जेठी छोरीले भने मलाई अलि सहयोग गरी छोरी हुर्किए पछाडि गिटी फोर्ने, यस्तै ढुङ्गा बोक्ने काममा, यस्तै कतै पुल पोर्ने, घर बनाउने काममा हिँडेर छोरी म आम छोरी हिँड्थ्यौँ दुई भाना यहीँ घर बस्ने।
छोरीहरूले?
त्यो भाइ बिनालाई पनि पढा भनेर दिदीले धेरै कोसिस गरेको, पढ्न मानेनन्। अहिले त्यो त हेल्प पोस्टमा जाने, दबाई ल्याउने, मैले सफा गर्ने, रुई माग्ने ल्याउने गर्थेँ। अहिले त एक्कासी यत्रो गाँठो भयो थोकै रे, त्यो गाँठाबाट अब भित्र धेरै गलेको रहेछ, अब बाहिर माथि मैले सफा गरेर भएन।
अब मेरो श्रीमान विदेश गयो 12 वर्ष पहिला हैन, मेरो श्रीमान विदेश गए, अब त मेरो परिवार खुसी हुन्छ सुखी हुन्छ भन्ने सोच्नु भएको थियो होला है विदेश जाँदाखेरि?
हजुर, सोचेको थिएँ, सोचे त कसले आउन्न त सर, कमाउलान् निश्चय जान छोरछोरी राम्ररी बसौँला भन्ने त धेरै थियो कि र अब कमाउन सपना माथि भयो, उल्टो गएको ऋणले सान्ने कति कस्तो कस्तो कष्ट भयो
सपना मात्रै भयो हैन। के भन्नुहुन्छ अहिले तपाईँको श्रीमानले, म यस्तो भएँ बुढी, अब कमाउन सकिनँ, मलाई हेला नगरेछ है भन्ने कुरा गर्नुहुन्छ होला नि?
भन्नुहुन्छ के अरे। अब के गर्नु, मैले कमाउने भए सुख यसो हुँदो सन्तोषी हुँदो, रात दिन हिँड्छेस्, रात दिन मेला पाताको कुनै बेला थकै लाग्दो होला त भनेर भन्नुहुन्छ कि र भनेर नि के गर्नु,
विवाह चाहिँ कसरी गर्नुभएको थियो नि, मागेर भागेर?
होइन भागेर बिहा गरेको।
ए भागेर विवाह गर्नुभएको थियो।
हजुर,
कति वर्ष भयो विवाह गरेको?
विवाह गरेको त अहिले भयो सर, जेठ छोरी त 61 सालले अहिले छोरी 20-21 वर्षकी हुनलाई, हाम्रो विवाह भएको पनि भयो त्यस्तै 22-23 वर्ष भयो।
23 वर्ष भागेर विवाह गर्नुभएको थियो है।
हजुर, भागेर बिहा गरेको।
के भन्नुभएको थियो परिवारले, भागेर गइस् भनेर गाली गर्नुभएको थियो होला?
माइत त गर्नुहुन्थ्यो के अरे, अब किन गई के होस् भनेर। पहिला बुढाले बिहा गर्नुभएको थियो अर्को ठाउँबाट, त्यही किन गई के होस् अर्को ठाउँ बिहा गरेकासित भनेर गाली गर्नुभयो कि पहिला त। अब पछि गइहालेँ, के गर्नु, मेरो भाग्य यहाँसम्म भोग्ने चाहिँ थियो, त्यही भएर अब
हजुर, यस्तो वज्रपात आउँछ भनेर हैन कहिले सोच्नु भएको थियो?
नहुँदा त अब सोचाइ आउँथेन।
राम्रै थियो होला हैन, नहुँदा त उहाँले कमाउनुहुन्थ्यो होला।
हजुर, नहुँदा त हुँदा त अब भइसकेपछि त अब जिन्दगीभरि चाहिँ म यस्तै चाहिँ हो। अब मैले के गरौँला र, अब मेरो जिन्दगी यस्तै हो। अब उनलाई अब बिचल्ली पारे, आफू नि बिचल्ली परिने हो कि भन्ने अब त्यता सोचे आयो। त्यतिन भाना नानी खान।
कति विदेश गएको कति महिना कति वर्षमा यस्तो हुनुभयो नि?
अब पहिला जानुभएको, पहिला गएर दुई वर्षको आउनुभयो, पछि गएर 15 महिनाको त्यस्तो भएको।
विदेश गएको 15 महिनामा यस्तो भयो है।
हजुर,
अझै राम्रो ठाउँमा गएर उपचार गर्न पाए हुन्थ्यो, अलि ठिक हुन्थ्यो कि भन्ने हुन्छ दाइ?
त्यो होइन सर, मलाई त त्यहीँ भरतपुरमै ठिक हुन्छ मलाई।
हजुर
तर घाउ त्यति उहाँको भन्दा धेरै बेसी भएको, 3 फेर त अपरेसन गरेको हो तपाईँको, 3 फेर अपरेसन गरेको।
हजुर, ए हजुर,
अपरेसन गरेपछि मलाई घाउ एकदम सुधारै भयो, घाउ सुधार भयो। अहिले पनि यहाँ मेरो औषधि गरेको रहन्छ। तपाईँको महिनामा ठ्याक्कै 15,000 महिनामा जान्छ कि फेरि औषधि सामान किन्दाखेरि। अब त्यति उपाय त कमाइ त छैन।
छैन।
अब खानापिना अन्डा दिनको 8वटा अन्डा भनेछन्, के के भनेछन्, त्यो कहाँ पुग्छ र यहाँ त हस्पिटल कुरो पुग्नु भएन।
हजुर,
तर आज म अझैसम्म 10 दिनसम्म वहीँ बसे भए मेरो घाउ टक्कै निको हुने रहेछ भन्ने मेरो अनुभव छ। त्यो
घाउ निको हुन्थ्यो, उठे हिँड्न त सकिन्थ्यो,
हिँड्न त सकिनँ सर, त्यो त अब मरेपछि लाने हो न त सकिनँ,
सकेन हिँड्न त।
सकिन्न है।
दोबारा त हिँड्न सकिनँ।
भन्नाले यहाँ भएका घाउहरू चाहिँ ठिक हुन्थ्यो।
यिनी घाउ पनि होइन, म यो घाउ नहुनेसम्म यिनी मुढा बुन्ने जुत्ता सिलाउनु गर्थेँ सर। जसरी यो घाउ भएदेखि न त जुत्ता सिलाइएछ न त मुढा बुन्ने छ। अब यो घाउ इन्फेक्सन हुन्छ भन्छ, अब केही गरौँ भने इन्फेक्सन हुन्छ भन्ने डर हुन्छ, त्यही भएर केही पनि काम गरिरहेन।
केही गर्न सक्नुहुन्न है।
नत्र त अब जुत्ता चप्पल सिलाउने अलिअलि नुन भुटुन आउने गर्नु त गरम कमाउँथेँ मैले पनि। अहिले केही उपाय छैन खै।
कतिको स्याहार सुसार गर्नुभएको छ अहिले त? तपाईँ व्हिल चेयरमा हुनुहुन्छ होइन, हजुरको श्रीमतीले कतिको हेरचाह गर्नुभएको छ
धेरै हेरचाह गरेको नि, त्यो छोरै बराबर हो कि।
है?
अब म छोरो ऊ आमा भएछ के गर्नु त, स्याहार गर्नु पर्यो। साना बच्चाहरूभन्दा उयो हो, म गुमो सबै सोर्ने हो, दिसा पिसा सबै गर्नुपर्छ।
हजुर।
अब बिस्तारा लगाएर सुताउने हो, अब त्यो बच्चै त भयो गरे।
मैले अहिले विदेशमा एक्सिडेन्ट पर्यो, घटना भयो भन्यो सुन्दा बित्तिकै कहीँका कसैका श्रीमतीहरू अन्तै गएको देखेको छु होइन, थाहा पाएको छु।
हो सर।
तर उहाँ चाहिँ हेर्नु त तपाईँको आज 12-13 वर्ष भयो तपाईँलाई हेरेर कुरेर बसिरहनु भएको छ।
होइन मेरो बुढी बसेको तर अरू मैले अरू बुढीलाई पनि भन्न सक्दैन थिएँ, अरू पनि जान सक्थ्यो होला सायद।
हजुर
मेरो बुढी खै किन बसी म नै अचम्म पर्छु।
हजुर।
कोही बेला रिसा बेला तँलाई दुःख पऱ्यो भने जा भन्नु सक्छु होइन, तर त्यस्तो गर्नु अब खै के छ यसको, अब थुप्रो कुरेर बसेपछि अब स्याहार पारेकी छ, एक गाँस खाना दिएकी छ अब।
माया प्रेमले भागेर विवाह गर्नुभएको थियो त्यति बेला होइन, त्यही सम्झिनु भयो होला सायद होइन?
हजुर त्यही त होला अब भाएर बिहा गरेको त्यही सम्झेर त होला असम कुरेको, नत्र त कुर्नेवाला त होइन नि त खासै, हामी त हो होइन, जोतले त कुर्दैन नि, मलाई यो आफ्नै थाहा छ नि त।
हजुर।
तर मेरो बुढी त थपक्कै बसिसक्यो है।
बुढाको जिन्दगी पाला भनेको अब यस्ता भयो के अरे, आफै छोरा बनाएर पाल्न पर्ने भयो। अब छोरो छन्, छोराछोरी छन्, यिनी छोरीकोमा आउँदाखेरि कोही बेला म आमा होला बसुला, यिनलाई रुखो काँक्रो जस्तो भानी देला। म नभए त छोरीछोरी भए त बुङ्गै भए, यहाँ पनि के म भए जस्तो नभएर त के हुन्थ्यो र। छोरीछोरी नभए त एउटा विकल्प गर्दा पनि छोरीछोरी छन्, छोरीछोरीले गर्दाखेरि अब कतै जान नि छैन, केही गर्नु। माइत त्यसमा माइत ती दसैँ आउँछ त जान पाउन्न म।
किन नि दसैँमा किन जानुहुन्न?
यस्तो बुढालाई छोडेर कता जाने, चक्रक्क अब एक्लै छोडेर
कहीँ जानु छैन है। तपाईँका पनि रहरहरू थिए होला होइन, राम्रो लाउने, मिठो खाने अनि राम्रो ठाउँमा घुम्न जाने।
कसलाई हुन्न त र, सर डर त हुन्थ्यो के र।
न पनि धेरै।
पहिला पहिला त बरु त्यही पनि यसो उसो गरेर भुल्ने बाटो पनि थियो। अचेल त झन् बुढाबुढी मात्रै छन्, दुख बिमार हुँदाखेरि पनि धेरै आतुरी मात्रै लाग्ने, टेन्सन लाग्छ। बाख्रा थिए गोर्दै तिनीले बेचेँ, भैँसी बेचेर लगेर गएँ, तिनले नि केहीले नपुगेर यस्तै यिनी वनका यिनका पैसा नि उहीँ काटेर उपचार गरेर लाएँ। 1 लाख कति हजार सहयोग पनि गर्नुभयो विदेश हुँदै आटा आफन्त आफन्तले यो बिरामी यस्तो भयो अरे भन्ने थाहा पाएर 1 लाख कति हजार सहयोग गर्नुभयो।
यहाँ एउटा भाइले आएर उ गरिदिनु भयो, घाउको फोटो खिचिदिनु भयो। घाउको फोटो खिच्दाखेरि तपाईँको कता कता ऊ हालिदिनु भएछ होइन मोबाइलमा।
अरूले
त्यहाँ उहाँले गर्दाखेरि अहिले बाँचेर आएको म, नत्र मरे मान्छे म।
है,
वहीँबाट सहयोग जता कता केटाहरूले सहयोग गरिदिएर अब आफ्नो अङ्कल छोराहरू
बाँचेर म घर फर्किन्छु भन्ने त सोच्नु नै भएको थिएन है।
कहाँ सोध्ने। अब यहीँ तपाईँको बालुङ पठायो, बालुङ पठाउँदैन घाउमा सेन्ट छरेर हिँड्ने हो, तिनवटा त सेन्ट भ्याइएको उहाँ त त्यो गनाएर क्या पुरै
गनाएर ड्राइभरहरूले पनि मुखमा भेस्टाले मुख ढोक्नुभयो, यस्तो गनायो क्यान्सर
गाडीमा चढ्नु नदिने त्यो घाउ गनाएर त्योहरू त्यस्तो गरेर बचाए मलाई। धेरै सहयोग गरे गर्न साथीहरूले धेरै सहयोग गरेछन्, मेरो अङ्कलहरू भए अब साथीभाइहरू छोराहरूले सबैले सहयोग गरेछन्। यो जिआइसी संस्थाले मलाई सहयोग गरेछ धेरै। र त्यस्तै संस्था यही सहयोगबाट आएर बचेर आएको म, नत्र अहिले उपाय के भनेको अहिले तिहार परि आउनु भनेको एकदम अब पैसा सबभन्दा पैसा हो पैसा नभने जाने कुरा भएन।
अस्ति अस्ति अब
पैसा ठुलो कुरा आइछ होइन।
ठुलो पैसा कुरो ठुलो कुरो। यहाँ आएर पनि तपाईँको लगभग आयो 30-35 हजार आयो होला सहयोग आयो। तर यहाँ आउँदाखेरि अब कोही दिनदिनै बुर्तियाङ जाने सफाइ गर्नलाई तपाईँको आउन जान 600 रुपियाँ खर्च हुन्छ दिनमा। त्यहाँ त त्यो गर्दाखेरि भयो अब यस्तै सफाइ नगर्ने बरु घरै औषधि ल्याउने घरै सफा गर्ने भनेर फेरि अचेल फेरि घरै गर्नु लाग्छ।
के भन्न थाल्नु भएको थियो? हजुर।
भने त्यही रहेको पैसाले अहिले त दबाई पनि लिएर उडेर अझै त्यही दबाई काम चलाउँदैछौँ। अरूभन्दा पनि धेरै एकचोटि त्यहाँ लग्न पाएँ, भरतपुर लग्न पाएँ, आफ्नो पनि मन शान्ति नै हुन्थ्यो। घाउ जटिलै छ, तिहार परि लिएर आउनु होला भन्नुभएको के अरे।
पैसाको अभावले गर्दाखेरि जान सक्नु भएको छैन अहिले।
हजुर, पैसाको अभाव छ, अब लगेर जान पनि सकेको छैन।
अहिले धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ ल भन्नु त?
हजुर, के भन्ने, गर्नेले त अब गरिसक्नु भएको छ के अरे, जहिलेसुकै अब भन्न पनि आफूलाई पनि
हजुर
डबल डबल दिन पुरै त भएन त्यो त सर।
डबल डबल गाह्रो हुने रहेछ भन्न पनि।
हजुर।
अब त्यही कुनै ठाउँमा अब अलिअलि भए 2-4 10-15 हजारसम्म भए पनि यिनलाई एकचोटि भरतपुर लिएर उरेर उपचार गरेर ल्याउने विचार छ। कोहीले अब कोही दयाला अब कोही हुनुहुन्छ, कसैले गुनासाहरू सुने भए हाल्दे यही बुढालाई लगेर उरेर जाला भन्ने एउटा इच्छा छ।
हुन्छ ल, अहिले हामी जान्छौँ। अहिले धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, पक्कै पनि तपाईँहरूलाई फेरि केही न केही सहयोग आउनेछ है।
हजुर हजुर हजुर
हुन्छ, हस्, छुट्टिन्छौँ अहिले है।
हजुर, हुन्छ हुन्छ।
हस्।